लक्ष्मी पूजा र दीपावली धुमधामका साथ मनाइयो। लक्ष्मी पूजापछि झिलिमिली देखियो काठमाडौँ उपत्यका। तिहारको शुभकामना सन्देश दिँदै राष्ट्रपतिको भनाई, नेपाल मौलिक संस्कृतिले भरिपूर्ण छ। विवादित व्यापारीबाट जग्गा दान लिएको विषयमा चौतर्फी आलोचना भएपछि प्रधानमन्त्रीको उल्टै प्रश्न, आफ्नै पैसाले कार्यालय खोलेको कुन पार्टी छ? माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, राष्ट्रिय एकतालाई बलियो बनाउनेमा सबैको ध्यान जान आवश्यक छ। सरकारका प्रवक्ताको भनाई, एमालेका नेता कार्यकर्ता नै रवि लामिछाने र बालेन शाहका समर्थक बनेर निस्किए। एमालेकै छोराछोरी बालेनको साइबर ग्रुपमा छन् भने प्रधानमन्त्री ओलीलाई हटाउन देशी विदेशी प्रतिक्रियावादीहरू अभियानमा छन्। तिहारमा पटका पड्काउँदा वायु र ध्वनि प्रदूषण हुने भन्दै सतर्कता अपनाउन आग्रह। तिहारका लागि मात्र 25 करोडको बत्ती आयात। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तिहार लगत्तै बुटोल लगिने। यस वर्षको तिहार कास्की प्रहरीको हिरासतमा। पोखरा महानगरमा विवाद करारका कर्मचारी हटाउने निर्णयमा एमाले अनुपस्थित। कार्यपालिका बैठक बहिष्कार। सबैभन्दा धेरै कर्मचारी नियुक्ति एमाले नेतृत्व गरेको बेलामा। 15 महिना जेल सजाय बसेर छुटे राहुल महरा। यस वर्षको देउसी भैलोमा राजनीतिक विषय उठाउन नपाइने। काठमाडौँ महानगरले बञ्चरे डाँडामा 20% मात्रै फोहोर लैजाने। विदेश जानेलाई बिना धितो ऋण दिन कार्यविधि बन्दै। भैरवामा धेरै उडान गर्ने शर्तमा थाई एयर एसियाको उडान फुकुवा। 7 दिनमा 72 जना फरार प्रतिवादी पक्राउ गर्ने इन्सपेक्टर सम्मानित। साफ फुटबलका खेलाडीलाई तिहार लगत्तै पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा। खेलाडीहरूसँग भने 50,000सम्म दर्शक अट्ने रङ्गशाला निर्माणका लागि जग्गा खोजिरहेका छौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषको पछिल्लो रिपोर्ट, पुँजीगत खर्च र कृषि उत्पादनले नेपालको अर्थतन्त्र यस वर्ष पनि सकारात्मक रहन्छ। अफगानिस्तानका खेलाडी मोहम्मद नाबीका छोरा हसन चितवन राइनोजमा अनुबन्ध। 7 वाणिज्य ब्याङ्कले गरे लाभांश घोषणा, अधिकांशको कमजोर निफ्राबाट निराशा। 7 वाणिज्य ब्याङ्कहरूमध्ये कुनले कति दिने भए लाभांश, यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। अमेरिकामा राष्ट्रपति अभियानबारे 70% अमेरिकी चिन्तित र निराश रहेको सर्वेक्षणको रिपोर्ट। The Washington पोस्टले कुनै राष्ट्रपति उम्मेद्वारलाई अनुमोदन नगर्ने भनेपछि घटे वासिङटन पोस्टका 2.5 लाख सब्सक्राइबर। चुनाव आउन 4 दिन बाँकी छँदा सर्वेक्षणमा ह्यारिस अगाडि, स्विङ स्टेटमा ट्रम्पको दबदबा। हिजबुल्लाको डरले इजरायलका प्रधानमन्त्री नेतन्याहुले स्थगित गरे छोराको बिहे। चीनले बनायो चन्द्रमामा प्रयोग गर्न मिल्ने इट्टा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चाडबाडको समयमा अत्याधिक प्रयोग हुने महिनावारी रोक्ने औषधि, यसले शरीरमा पुर्याउने असरहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 16 गते शुक्रबार, इस्वी सम्वत 2024 नोभेम्बर 1 तारिक। आज कार्तिक कृष्ण औँसी तिथि, आज तिहार बिदा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ लक्ष्मी पूजा र दीपावली धुमधामका साथ मनाइएको सम्बन्धी प्रसङ्गबाट। हिजो साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी घर घरमा श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइएको छ। हिन्दू धर्म अनुसार सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा हिजो बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएपछि विधिपूर्वक लक्ष्मी पूजा गरिएको छ। विशेष गरी घरको झ्याल, कोठा, सङ्घार, कौसी, भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली समेत गरेपछि लक्ष्मी घरमा प्रवेश गर्ने विश्वास गरिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई शुक्ररात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि हिजो साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरिने पूजा कोठा वा ढुकुटीसम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो बनाइएको छ। पाइले पिक्से केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाई पूजा गरिएको छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित थालीमा अष्टदल राखेर लक्ष्मीको प्रतिमा स्थापना गरी गरगहना पैसालाई पनि पूजा गरेर फलफुल, सेलरोटी र फुलमाला चढाइएको छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने चलन छ। हिजो घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। घरका अलावा व्यापारिक प्रतिष्ठानमा हिजो विधिपूर्वक लक्ष्मी पूजा गरिएको छ। यसअघि गरिएको दीपावलीले काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहर उज्यालोले झिलिमिली बनेको थियो। उपत्यकामा दशैंको भन्दा बढी नै चहल पहल छ। हिजो साँझदेखि युवा युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्न सुरु गरेका छन्। भगवान विष्णुबाट यमपञ्चकको 5 दिने तिनै लोकको शासन गर्ने वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भलो होस् भन्ने शब्द अपभ्रंश भई समयक्रममा भैलो हुन आएको हो। सबैको भलो होस् भनी भैलो खेल्ने परम्परा बसेको हो। यता तिहारलाई बत्तीको पर्वका रूपमा पनि लिइन्छ। त्यसैले हिन्दू धर्मावलम्बीका घर घरमा हिजोबाट बत्तीको झिलिमिली देखिएको छ। काठमाडौँमा पनि जताततै बत्तीले सिँगारिएको थियो। काठमाडौँको आकाश तुवालोले ढाके पनि साँझको दृश्य मनमोहक देखिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल मौलिक संस्कृतिले भरिपूर्ण मुलुक भएको बताउनु भएको छ। तिहार पर्वको अवसरमा राष्ट्रपति पौडेलले सम्पूर्णमा शुभकामना व्यक्त गर्दै सो कुरा बताउनु भएको हो। उहाँले विश्वभर छरिएर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै नेपालमा मनाइने विभिन्न चाडपर्वले विविधतालाई एकतामा बाँध्ने कार्य गर्दै आएको बताउनु भएको छ। राष्ट्रपतिद्वारा जारी शुभकामना सन्देशमा भनिएको छ, यस्ता पर्वहरूमध्ये दशैं तिहार हिन्दूहरूको महान चाड पनि हो। यी चाडहरूले विभिन्न जात जाति, भाषाभाषी र संस्कृतिलाई एकतामा बाँध्ने गरेको छ। बडा दशैंमा शक्तिकी स्रोत देवीको पूजा आराधना गरी मनाइन्छ भने तिहारमा काग, कुकुर, गाई गोरु, पर्वत, लक्ष्मी र दाजुभाइको पूजा अर्चना गरी मनाइने चलन छ। शुभकामना सन्देशमा भनिएको छ। तिहारलाई हामी दीपावलीको नामबाट समेत जान्दछौँ। उज्यालो आफैमा प्रेरणाको बिम्ब हो। तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले हाम्रो जीवनमा प्रकाश छरी हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन प्रेरित गरोस् भन्ने कामना गर्दछु। राष्ट्रपति पौडेलले शुभकामना व्यक्त गर्दै भन्नुभएको छ। राष्ट्रपति पौडेलले पौराणिक, व्यवहारिक, सांस्कृतिक, मनोवैज्ञानिक एवं वैज्ञानिक महत्त्व बोकेको तिहार उज्यालो र प्रकाशको पर्व पनि भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पैसाले पार्टी कार्यालय खोलेका नेपालका राजनीतिक पार्टीहरू देखाउन चुनौती दिनुभएको छ। सिस्नुपानी नेपालले प्रज्ञा प्रतिष्ठानमा गरेको देउसी भैलो कार्यक्रममा भाटभाटेनीका मालिक मेनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन जग्गा दान दिएको विषयको चौतर्फी आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले कुनै राजनीतिक दललाई एकजना व्यक्तिले सहयोग गर्न पाउँछ भने समूहमा पनि सहयोग गर्न पाउने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, जुनसुकै राजनीतिक दललाई जसले पनि मनदेखि सहयोग गर्न पाउँछन्। प्रधानमन्त्री ओलीले नेपालमा निराशाको वातावरण नभएको समेत जिकिर गर्नुभयो। उहाँले देश समृद्धिको पथमा हिँडिरहेको उल्लेख गर्नुभयो। नेपाल आयल निगमले डिजल र मट्टीतेलको भाउ घटाएको छ। बिहिबार साँझ बसेको निगम सञ्चालक समितिको बैठकले डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँले घटाएको हो। भाउ घटेपछि चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा डिजल र मट्टीतेलको भाउ प्रति लिटर 147.5, सुर्खेत र दाङ क्षेत्रमा प्रति लिटर 149 र काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा 150 रुपियाँ पर्नेछ। पेट्रोल, एलपी ग्यास र हवाई इन्धनको मूल्य भने हेरफेर भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको बताउनु भएको छ। राष्ट्रिय लोक सङ्गीतकर्मी नेपालले बिहिबार प्रचण्ड निवास कुमलटारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रचण्डले कलाकार, पत्रकार सबैको उद्देश्य राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा रहेको बताउनु भएको छ। प्रचण्डले राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्ने बताउनुभयो। उहाँले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा व्यक्त गर्नुभयो। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने उहाँको भनाइ थियो। प्रचण्डले तिहारका अवसरमा देश र विदेशमा रहेका नेपालीप्रति शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा कलाकारहरूले देउसी भैलो खेल्दै सांस्कृतिक प्रस्तुति देखाएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गर्नुभएको छ। देश र जनताका लागि निस्वार्थ भावका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उहाँलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको सञ्चार मन्त्री गुरुङको जिकिर थियो। बिहिबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीद्वारा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उहाँले ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न एमाले नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले ओलीमाथिको आक्रमण सिङ्गो नेपाल र नेपालीमाथिको आक्रमण भएकाले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने बताउनुभयो। एमाले उपमहासचिव समेत रहनुभएका सञ्चार मन्त्री गुरुङले पार्टीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीमाथि ठूलो षड्यन्त्र हुँदा पनि पार्टी पंक्ति त्यसको पक्षमा नउभिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन शाहलाई समर्थन गरिरहेको बताउनु भएको छ। एमालेकै नेताका छोराछोरी रवि लामिछानेको पछि लागिरहेको बताउनु भएको छ। हाम्रा छोराहरू, हाम्रा छोरीहरू रवि लामिछानेको पछि लागिरहेका छन्। हाम्रा छोराछोरी बालेनको साइबर ग्रुपमा छन् अनि हाम्रो पार्टीको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा लेखिरहेका छन्। त्यसमा हाम्रो ध्यान गएको छ, उहाँले प्रश्न गर्नुभयो। अहिलेका विद्यार्थीमध्ये 20देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरूले अनेरासबिउ, नेविसङ्घ र अखिल क्रान्तिकारीमा बाँडिएको बताउनुभयो। 70देखि 75% विद्यार्थी राजनीतिमा छैनन्, उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन जस्ताको सेना भइरहेका छन्, उहाँको भनाइ थियो। एमाले देशभरका छोराछोरी अखिलमा र युवा सङ्घमा होस् भने पनि उनीहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्तालाई थाहै नभएको नेता गुरुङको भनाइ थियो। देशभरि छोराछोरी अखिलमा युवा सङ्घमा होस् भनेको होइन, कहाँ छन् उनीहरू, उहाँले प्रश्न गर्नुभयो। पार्टीले बनाएको योजना हामीले कहाँ कार्यान्वयन गरेका छौँ, उहाँले प्रश्न गर्नुभयो। नयाँ पुस्ता हामीसँग छैन अहिले, उनीहरूलाई विद्यार्थी, युवा, अरू कुन कुन जनसङ्गठन छन् त्यसमा आबद्ध गर्नु पर्यो। मन्त्री गुरुङले सरकारले देश र जनताको हितमा धेरै काम गरेको दावी समेत गर्नुभयो। सरकारले आफ्नो 100 दिनको कार्यकालमा मुलुक र जनताको अहितमा एउटा पनि काम नगरेको उहाँको दावी थियो। मन्त्री गुरुङले नयाँ भनिएका पार्टीहरूले केही पनि गरेनन् भनेर गलत भाष्य सिर्जना गर्न खोजेको उल्लेख गर्दै त्यसका विरुद्ध वैचारिक सङ्घर्ष गर्नुपर्नेमा पनि जोड दिनुभयो। सञ्चार मन्त्री गुरुङले एमाले मुख्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दिएको दानको विषयलाई पनि अनावश्यक ढङ्गले उचालेर एमालेलाई कमजोर बनाउने काम भइरहेको बताउनुभयो। वातावरणविदहरूले उज्यालोको पर्वका रूपमा रहेको तिहार अर्थात् दीपावलीमा पटक्का पड्काउँदा वातावरणमा वायु र ध्वनि प्रदूषण हुने बताएका छन्। पटक्का पड्काउँदा विभिन्न रासायनिक पदार्थहरू जस्तै sulphur dioxide, nitrogen oxide, carbon monoxide तथा धुलोका कणहरू वायुमण्डलमा फैलिने र प्रदूषण बढाउने भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। वातावरणविद भूषण तुलाधरले पटक्का जस्ता विषाक्त ग्यासहरूले हावा प्रदूषित बनाउने र यसले श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भन्दै पटक्का पड्काउन नहुने बताउनुभयो। दीपावलीमा धेरैजसो बालबालिका पटक्का पड्काउन संलग्न हुने गर्छन्। पटक्का नजिक उनीहरू बस्छन्, यसले उनीहरूको स्वास्थ्यमा नकारात्मक असर गरिरहेको हुन्छ, उहाँले भन्नुभयो। पटक्का पड्काउँदा आउने ठूलो आवाजले जनावरमा तनाव पैदा गर्नका साथै मानिसको मानसिक स्वास्थ्यमा पनि असर पुर्याउन सक्छ, उहाँले भन्नुभएको छ। जलवायु परिवर्तनविद मन्जित ढकालले पटक्का पड्काउँदा निस्कने ध्वनि र धुवाँले वायु प्रदूषण बढ्ने भएकाले बढी सतर्कता अपनाउनका साथै सरकार भएका निकायले पटक्का पड्काउन नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय नेपालमा पटक्का पड्काउने दर केही कम भएको छ। दीपावलीमा भारतमा बढी पटक्का पड्काउँदा वायु प्रदूषण हुने भन्दै भारत सरकारले नागरिकलाई सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। उहाँले भन्नुभयो, प्रदूषण रोक्नका लागि पटक्का पड्काउन पनि नियन्त्रण गर्न आवश्यक छ। जलवायु परिवर्तनविद ढकालले पटक्कामा हानिकारक रसायनहरू हुने भएकाले माटो र पानी प्रदूषित बनाउने, वातावरणको सन्तुलन बिगार्ने भन्दै पर्यावरण मैत्री दियो बालेर शान्त रूपमा पर्व मनाउन सकिने बताउनुभयो। पटक्काबाट निस्कने विषाक्त धुवाँ र ग्यासले एलर्जी, आँखा पोल्ने, छाला चिलाउने, दम, कलेजो, फोक्सो, मुटु तथा श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्ने भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। पटक्का पड्काउँदा निस्कने ठूलो आवाजले मानसिक तनाव, निन्द्रा नलाग्ने, उच्च रक्तचापको जोखिम बढाउने, कानमा स्थायी क्षति पुर्याउन सक्ने भएकाले सावधानी अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। एयर क्वालिटी इन्डेक्सले भारतको दिल्लीमा दीपावलीको कारण प्रदूषण बढेको जनाएको छ। हिजो दिउँसोसम्मको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचाङ्क AQI 184 रहेको छ। अहिले दिल्ली विश्वको तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत छ। भन्सार विभागका प्रवक्ता मुक्तिप्रसाद श्रेष्ठले भन्नुभयो, नेपाल भारत खुल्ला सिमाना रहेकाले भन्सार छलेर गैरकानुनी रूपमा पटक्का नेपालमा ल्याउने गरिएको बताउनुभयो। चाडपर्वमा भारततर्फबाट सामान किनमेल गर्ने बढी हुने भएकाले पनि सिमानाबाट गैरकानुनी रूपमा पटक्का नेपालमा भित्रिने गरेको उहाँको भनाइ छ। व्यवसायीहरूले यो वर्षको तिहारका लागि 25 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती मगाए पनि असोजको दोस्रो साता आएको बाढीले केरुङ नाकाको राजमार्ग अवरुद्ध भएका कारण के कति आइपुग्यो भन्ने एकिन तथ्याङ्क नभएको नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष रमेश देवकोटाले बताउनु भएको छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्ष 2081-82 को असोज मसान्तसम्म 4 करोड 84 लाख रुपियाँ बराबरको झिलिमिली बत्ती आयात भएको छ। चालु आर्थिक वर्षमा चीन, बहराइन, इजरायल, ओमान लगायतका 8 मुलुकबाट यस्तो बत्ती आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। सबैभन्दा धेरै चीनबाट आयात भएको छ भने दोस्रोमा भारतबाट र तेस्रोमा कतारबाट आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। चीनबाट 4 करोड 43 लाख 74 हजार रुपियाँको झिलिमिली बत्ती आयात भएको छ। त्यस्तै भारतबाट 30 लाख रुपियाँको झिलिमिली बत्ती आयात भएको छ। त्यस्तै नेपाल विद्युत व्यवसाय महासंघका अध्यक्ष रमेश देवकोटाका अनुसार प्रत्येक वर्षको तिहारमा 35 देखि 40 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती खपत हुने गरेको छ। तर पछिल्लो वर्ष यस्तो बत्तीको खपत घट्दै गएको उहाँको भनाइ छ। उहाँका अनुसार अघिल्लो वर्ष 2080-81मा 45 करोड रुपियाँ बराबरको बत्ती आयात भएको थियो, तर त्यसको 60% मात्रै।
बिक्री भएको थियो। अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष झिलिमिली बत्तीको व्यापार घट्दै गएको अध्यक्ष देवकोटाको भनाइ छ। त्यसकारण यो वर्ष झिलिमिली बत्तीको आयात परिणाम घटाइएको उहाँको भनाइ छ। यी बत्ती 1-2 वर्ष टिक्ने भएकाले पनि व्यापारमा कमी आएको हुन सक्छ। अर्को बजेट अभावका कारण सरकारी भवन निर्माण हुन सकेका छैनन्। यस्तै युवा विदेश पलायन भएका कारण घरजग्गाको कारोबार घटेकाले निजी घर बन्ने क्रम पनि पहिले जस्तो छैन, देवकोटाले भन्नुभयो। यी विभिन्न कुराले हाम्रो बजार साँगुरिँदै गएको छ। यसैगरी असोजको दोस्रो साताको बाढी पहिरोले गर्दा केरुङ नाका बन्द हुँदा यो वर्षको तिहारका लागि ल्याउँदै गरेका झिलिमिली बत्ती आइपुग्न नसकेको देवकोटाले बताउनुभयो। तिहारका लागि 25 करोड बराबरको सामान ल्याइएको हो, के कति आइपुग्यो र के कति आउन बाँकी छ यकिन तथ्याङ्क छैन, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तिहारपछि अनुसन्धानका लागि बुटोल लगिने भएको छ। बुटोलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीमा उहाँसँग बयान लगायतका अनुसन्धानका लागि बुटोल लैजान लागि हो। जिल्ला अदालत कास्कीले हिरासतमा राख्न दिएको म्याद बुधबार नै सकिएको छ। बिहिबारदेखि अदालत बन्द भएका कारणले अब प्रहरीले अदालत खुलेकै दिन म्याद थपका लागि उपस्थित गराउनेछ। जिल्ला अदालत कास्कीबाट म्याद थप गरिसकेपछि उहाँलाई बुटोल पठाउने तयारी भएको कास्की प्रहरीका एक अधिकारीले बताउनुभयो। उहाँलाई सूर्यदर्शन सहकारी ठगीको आरोपमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएको थियो। कास्की प्रहरीले बयान सकेको छ। कास्कीमा पहिलो चरणको बयान सकिएकाले अब बुटोल पठाउने प्रहरीको तयारी छ। बयानका क्रममा रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गर्नुभएको छ। यसको सम्पूर्ण व्यवस्थापन जीबीले नै गरेको र आफूलाई यसबारेमा थाहा नभएको उहाँले बताउनु भएको छ। उहाँले सहकारीमा उल्लेख भएको रवि लामिछाने पनि आफू नभएको बताउनु भएको छ। ऋण लिने बेलामा आफूले कहीँ पनि हस्ताक्षर नगरेको उहाँको दावी छ। यसअघि कास्की प्रहरीले काठमाडौँ गएर कागज गराउँदा र संसदीय छानबिन विशेष समितिलाई पनि यही बयान दिनुभएको थियो। यता छानबिन समितिले पनि रवि लामिछाने प्रत्यक्ष संलग्न भएर कुनै पनि सहकारीबाट गोर्खा मिडियाका लागि रकम नलिएको बताएको थियो। यसअघि छविलाल बन्जाडे जोशीलाई पनि बुटोल लगेर ल्याइसकिएको छ। कास्कीमा बयान सकिएपछि बन्जाडेलाई बुटोलमा सुप्रिम सहकारी ठगीको आरोपमा अनुसन्धान गर्न त्यहाँ पुर्याएको थियो। उनीहरू दुवैजनासहित 14 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीले पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। यसअघि नै छविको बयान सकिएपछि उनलाई पुनः कास्की नै फर्काइएको थियो। अहिले रवि र छवि कास्की प्रहरीको हिरासतमा रहनु भएको छ। उहाँहरूमाथि जीबी राईले सञ्चालन गरेका 5वटा सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप छ। यही आरोपमा वीरगञ्जको सानो पाइला, चितवनको सहारा र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीमा पनि अनुसन्धान भइरहेको छ। उहाँहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। पोखरा महानगरपालिकाको टाउको दुखाइ भनेको करारका कर्मचारीको रजगज हो, जसलाई राजनीतिक दलले संरक्षण प्रदान गरेका छन्। बिहिबार नगर कार्यपालिकाको बैठक नेकपा एमाले बहिष्कार गर्यो। यसको कारण पनि करारका कर्मचारीसित जोडिएको छ। करारका कर्मचारी सबैभन्दा बढी एमाले नेतृत्वको पालामा नियुक्त गरिएका छन्। करारका कर्मचारी हटाउँदा एमाले निकट नै बढी पर्नेछन्। 2054देखि 2074को स्थानीय तह निर्वाचनसम्म पोखरामा एमाले नै विजयी भयो। 2079मा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य पोखराको नगर प्रमुखमा विजयी भएर नेतृत्व गरिरहनु भएको छ। तर करारमा कर्मचारी भर्ती गर्ने परिपाटी रोकिएको छैन। मेयर आचार्यले 19 कर्मचारीलाई करारमा नियुक्त गर्नुभएको छ। जबकि प्रदेश सरकारले बनाएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 अनुसार स्थानीय तहहरूले करारमा कर्मचारी नियुक्त गर्न पाउँदैनन्। नियुक्त गरेको खण्डमा सम्बन्धित व्यक्तिले नै तलब भुक्तान गर्नुपर्ने हुन्छ। महालेखा परीक्षणका पछिल्ला दुई प्रतिवेदनमा पोखरा महानगरमा कर्मचारी व्यतिथिप्रति लामो कैफियत लेखिएको देखिन्छ। महालेखाको 2077-78को प्रतिवेदनमा संगठन तथा सर्वेक्षण स्वीकृत नगरी करारमा राख्न नमिल्ने पदमा 205 जना विभिन्न तहमा नियुक्त गरिएको उल्लेख छ। ती कर्मचारीलाई भुक्तानी गरिएको 7,75,65,000 रुपियाँ अनियमितता भएको महालेखाको प्रतिवेदनमा जनाइएको छ। यति मात्र होइन, छोटो समयमा राखिएका कर्मचारीलाई 63 लाखभन्दा बढी रकम सञ्चयको सुविधा दिएको छ। उक्त रकम पनि असुल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार उक्त वर्ष महानगरमा स्वास्थ्य सेवा बाहेकका 571 कर्मचारी करारमा थिए। महालेखाकै पछिल्लो प्रतिवेदन 2078-79मा करारका कर्मचारीबारे उल्लेख छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 83मा स्थानीय तहले आफ्नो अधिकार क्षेत्र र कार्यबोझको विश्लेषण गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको आधारमा स्थायी प्रकृतिका निम्ति तथा सेवा करारबाट लिने कर्मचारीको दरबन्दी प्रस्ताव गर्नुपर्ने र अस्थायी दरबन्दी सिर्जना गर्न नमिल्ने व्यवस्था छ। तर पालिकाले विभिन्न 266 पदमा कर्मचारीहरू पालिकामा करारमा राखी 4,16,95,000 रुपियाँ खर्च गरेको लेखेको छ। पालिकाले स्थायी पदपूर्तिका लागि माग गरी करार सेवामा न्यूनीकरण गर्नुपर्ने देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। महालेखाले सुझाए अनुसारले पोखरा महानगरले प्रदेश लोकसेवा आयोगसँग प्राविधिक तर्फका 18 कर्मचारी माग गर्ने निर्णय गर्यो। महानगरपालिकाकै माग बमोजिम प्रदेश लोकसेवा आयोगले चालु वर्ष लागेपछि 5 इन्जिनियर र 30 ओभरसियर पठाएको छ। बिल्डिङ एन्ड आर्किटेक्ट र सर्वेका 2 इन्जिनियरले सङ्घमा नाम निकालेपछि उक्त पद रिक्त छ। प्रदेशले माग बमोजिम कर्मचारी पठाएपछि पनि करारका कर्मचारीले हाजिर गरिरहेका छन्। आफू खुसी कर्मचारी नियुक्तिको परिपाटी भने वर्षौंदेखि चल्दै आएको छ। यसैका मेयर मानबहादुर जेसीले आफ्नो कार्यकालभर 54 जनालाई करारको नियुक्ति दिनुभएको थियो। महानगरमा हाल 268 करारका कर्मचारी रहेको तथ्याङ्क छ। तीमध्ये 132 जनाले 2064 भन्दा अगाडि नियुक्ति लिएका थिए। त्यस्तै 2064 कार्तिकदेखि 2074 असोजसम्म कार्यकारी अधिकृतले 63 जनालाई नियुक्ति दिए। जनप्रतिनिधि निर्वाचित भएर आएपछि अघिल्लो असार मसान्तसम्म 73 जनाले करारको नियुक्ति पाएका छन्। करारका 161 जना विभिन्न समयमा स्थायी भएका छन्। आन्तरिक प्रतिस्पर्धाका नाममा स्थायी गरिए तापनि यो प्रक्रिया समेत ऐन विपरीत रहेको महानगरका एक कर्मचारीको भनाइ छ। पोखरा महानगरका अनुसार तत्काल 66 कर्मचारी हटाउनु पर्नेछ। तीमध्ये 28 प्राविधिक र बाँकी प्रशासनिक कर्मचारी हुन्। स्वास्थ्यमा र अस्थायी दरबन्दी सिर्जना गरेर यसअघि नै 109 जना कर्मचारी भर्ना गरिएको थियो। महानगरमा कर्मचारी तन्त्रमा देखिएको व्यथिति विरुद्ध नेपाली कङ्ग्रेसका तर्फबाट निर्वाचित वडा अध्यक्षहरू एकजुट बन्न पुगे। कानुन विपरीत नियुक्त गरिएका करारका कर्मचारी हटाउनु पर्ने एकसूत्रीय माग राखेर उनीहरूले 1 कार्तिक 14 गतेसम्म निर्णय कार्यान्वयन गराउन मेयर आचार्यलाई अल्टिमेटम दिएका थिए। उनीहरूले कार्यपालिकाको 25औं बैठकको निर्णय कार्यान्वयनको समेत माग गरेका थिए। गत वर्ष पुस 29 गते बसेको कार्यपालिकाको 25औं बैठकबाट करारका कर्मचारीको म्याद अन्तिम पटकका निम्ति 6 महिना थप र साउन 1 गते विदा गर्ने निर्णय गरिएको थियो, तर निर्णय कार्यान्वयन गरिएन। महानगरपालिकाले दरबन्दीको कर्मचारी प्रदेश लोकसेवाबाट माग गर्ने र कनिष्ठताका आधारमा करारका हटाउँदै जाने निर्णय गरेको थियो। साउन 1मा निर्णय कार्यान्वयन नभएपछि पुनः असोज 1 गतेसम्मका निम्ति अर्को म्याद थपियो। असोज 1मा महानगरपालिकाले करारका सबै कर्मचारीलाई हाजिर र काम नगर्न निर्देशनसहितको पत्र पठाए, तर कर्मचारी अझै कार्यालय पुगेर काम गरिरहेका छन्। महानगरका 33 मध्ये 23 वडामा कङ्ग्रेसका वडा अध्यक्ष छन्। दरबन्दी नै नभएका कर्मचारी भर्ना गरेर कानुन विपरीत तलब दिन नमिल्ने पोखरा 26 का वडा अध्यक्ष नरेन्द्र थापाले बताउनुभयो। कार्यपालिका बहुमत सदस्यले यसबारे मेयर आचार्यलाई ध्यानकर्षण पत्र पनि बुझाएका थिए। महानगरमा हामी निर्वाचित भएर आएको करिब 2.5 वर्ष भइसक्यो। सुशासनका लागि पटक पटक निर्णय भएको छ, तर कार्यान्वयन भएको छैन। 25औं कार्यपालिका बैठकले गरेका निर्णयसहित अन्य निर्णयहरू अक्षरशः पालना गर्न सविनय अनुरोध गर्दछौँ, उहाँहरूले बुझाएको पत्रमा उल्लेख छ। कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले दबाव र अल्टिमेटम दिएपछि महानगरपालिकाले बिहिबार कार्यपालिका बैठकबाट प्राविधिक तर्फका 28 कर्मचारीलाई कार्तिक मसान्तपछि हटाउने निर्णय गरेको छ। यता स्थानीय सरकारले करारका कर्मचारीबारे निर्णय गरिरहँदा एमाले भने बैठकमा अनुपस्थित रह्यो। बैठकमा राखिएका एजेन्डाप्रति असहमत भएका कारण आफूहरू नगएको एक सदस्यको भनाइ छ। पोखराका वडा अध्यक्ष सहारा प्रधानले भने आफू बिरामी भएका कारण बैठकमा नगएको बताउनुभयो। भेप मार्फत 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका राहुल महरा 14 महिना जेल सजाय काटेर छुटेका छन्। केन्द्रीय कारागार जगन्नाथ देवलका कारागार प्रशासक कृष्णबहादुर कटवालका अनुसार 14 महिना जेल बसेर उनी कार्तिक 13 गते छुटेका हुन्। उनलाई जिल्ला अदालत काठमाडौँले कसुर ठहर गरी जेल सजाय तोकेको थियो। उक्त सजाय भुक्तान गरी उनी छुटेका छन्। भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 भदौ 13 गते पक्राउ गरेको थियो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले गत असोज 26 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। 2079 पुस 20 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसङले ल्याएको 73वटा बट्टामा रहेको 730वटा भेपभित्र 9 किलो सुन थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन भन्सार कार्यालयबाट चोरी भएपछि यो घटना बाहिरिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरी 5 जना विरुद्ध मुद्दा चलाएको थियो। सुन बरामद भएपछि राहुल महरा, कृष्णबहादुर महरा लगायतले सामान छुटाउन दबाब दिएका थिए। उनीहरूको पनि कनेक्सन देखिएपछि सीआईबीले अनुसन्धान गरेको थियो। सीआईबीले उनका बुबा एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि यही प्रकरणमा पक्राउ गरेको थियो। उनको बयान लिएर छाडिएको थियो। बैतडीको पञ्चेश्वर गाउँपालिका 2 की किशोरी बेपत्ता पारेको आरोप लागेका प्रहरी हवलदार कृष्णराज जोशीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत बैतडीले हवलदार जोशीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। गत असोज 15 गते पञ्चेश्वर गाउँपालिका 2 डिम्मरकी 17 वर्षीय किशोरीलाई बेपत्ता बनाएको आरोपमा पक्राउ परेका जोशीलाई अदालतको आदेशअनुसार कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिनुभयो। नुवाकोटको विदुर नगरपालिकाले फुल उत्पादन गरी नगरवासीलाई सहुलियत शुल्कमा उपलब्ध गराएको छ। पहिलोपटक परीक्षणका रूपमा सुरु गरेको फुल खेतीबाट राम्रो उत्पादन भएसँगै नगरवासीलाई सहुलियत शुल्कमा बिक्री सुरु गरिएको नगर प्रमुख राजन श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 5 स्थित माझीटार र वडा नम्बर 9 स्थित कोलोनीमा रहेको नगरपालिकाको 9 रोपनी खाली जग्गामा सयपत्री र मखमली लगाइएको थियो। उक्त फुल तिहारको अवसरमा नगरवासीलाई सहुलियत शुल्कमा बिक्री गरिएको छ। नगर प्रमुख राजन श्रेष्ठले भन्नुभयो, भाइटिकाको दिनसम्म बिक्रीको प्रबन्ध मिलाएका छौँ। मखमली फुल प्रति किलो 350 र सयपत्री प्रति किलो 200 रुपियाँ शुल्क तोकिएको छ। उक्त शुल्क हाल बजारमा कारोबार भइरहेको शुल्कभन्दा कम भएकाले फुलको माग धेरै भएको कृषि शाखा प्रमुख मदनराज नेउपानेले बताउनुभयो। बजारमा हाल सयपत्री फुल प्रति किलो 250 र मखमली 400 रुपियाँमा कारोबार भइरहेको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी ठगी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताउनु भएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले बिहिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताउनु भएको छ। सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने उहाँको भनाइ थियो। पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको धारणा व्यक्त गर्नुभयो। उहाँले अराजकताका विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह गर्नुभयो। पोखरेलले पार्टी कार्यालय निर्माणका लागि एमाले निकट मिनबहादुर गुरुङले दिएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अपारदर्शी ढङ्गले कुनै काम नगरेको दावी गर्नुभयो। चितवनमा यो तिहारमा देउसी भैलो खेल्दा राजनीतिक विषय उठाउन नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना निकालेर तिहारमा गर्न नहुने कामको सूची सार्वजनिक गरेको छ, जसमा देउसी भैलो खेल्दा राजनीतिक विषय उठान गर्न नपाइने उल्लेख छ। यस्तै देउसी भैलो, नाचगान जस्ता सांस्कृतिक क्रियाकलापहरू बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म मात्र गर्न पाइने सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जारी गरेको सूचनामा उल्लेख छ। म्याद गुज्रेका भाइ मसला, प्लास्टिकको फुलमाला र कानुनले आयात तथा प्रयोगमा रोक लगाइएका वस्तुहरूको बिक्री वितरण गर्न नपाइने कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडाको आयु लम्ब्याउने प्रयासको थालनी गरेको छ। सोका लागि काठमाडौँ महानगरपालिकाले स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्रै उक्त स्थानमा लैजाने गरी तयारी थालेको काठमाडौँ महानगरपालिका वातावरण विभागले जनाएको छ। स्रोतमा उत्पादन भएको फोहोरमध्ये 20% बञ्चरे डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्था गर्ने गरी तयारी थालिएको विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी फोहोर व्यवस्थापनका लागि बोलपत्र आह्वानको काम भइसकेको छ। यसअघि काठमाडौँ महानगरपालिकाले 32 वडा मात्रै भित्री 9 वडा बाहेक अन्यको फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएको थियो। अब सबै वडाको फोहोर व्यवस्थापनको काम काठमाडौँ महानगरपालिकाले गर्ने प्रमुख राईले बताउनुभयो। उहाँले भन्नुभयो, सङ्कलन, धुवानी र विसर्जन सबै काम काठमाडौँ महानगरपालिकाले गर्ने गरी तयारी थालेका छौँ। काठमाडौँ महानगरपालिकाले पुनः प्रयोग गर्न सकिने फोहोर सोही अनुसार व्यवस्था गर्ने, कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने तयारीसहित अत्यन्तै थोरै फोहोर मात्रै बञ्चरे डाँडा लैजाने योजना बनाएको छ। अहिले काठमाडौँ उपत्यकाको 18 स्थानीय तहबाट दैनिक 1600 मेट्रिक टन फोहोर व्यवस्थापनको काम भइरहेको विभागले जनाएको छ। साबिकको सिस्टोलमा व्यवस्थापन हुँदै आएको फोहोर उक्त स्थान भरिएपछि विगत 2 वर्षदेखि अन्तिम फोहोर व्यवस्थापन स्थलका रूपमा बञ्चरे डाँडालाई प्रयोग गरिँदै आएको छ। यसरी उपत्यकामा उत्पादन भएको सबै फोहोर व्यवस्थापन गर्दा उक्त स्थानको आयु घट्ने भन्दै काठमाडौँ महानगरपालिकाले स्रोतमा नै फोहोरको वर्गीकरण गरेर मात्र व्यवस्थापन गर्न सम्बन्धित सबैलाई आग्रह गरेको छ। सबै फोहोर लैजाने हो भने यसको अवधि 15 वर्षमा सकिने अनुमान गरिएकाले काठमाडौँ महानगरपालिकाले स्रोतमा फोहोर वर्गीकरण गरेर घटाउने काम अगाडि बढाएको विभागका प्रमुख राईले उल्लेख गर्नुभयो। अहिले पुनः प्रयोग गर्न सकिने सामान, कुहिएर मल हुने कच्चा पदार्थ, उत्पादन भएकै ठाउँमा बेच्न मिल्ने सामान पनि फोहोर बनाएर बञ्चरे डाँडामा पुग्ने गरेको छ। यसलाई रोक्न सके मात्र बञ्चरे डाँडाको आयु बढाउन सकिन्छ, उहाँले भन्नुभएको छ। सरकारले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई बिना धितो ऋण उपलब्ध गराउने भएको छ। यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधिको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीका अनुसार विदेश जान श्रमिकले चर्को ब्याजदरको ऋण लिनुपर्ने बाध्यता हटाउन बिना धितो सहुलियत दरको ऋण दिने व्यवस्था गर्न लागि हो। युवाहरू 36% ब्याजको ऋण लिएर विदेश जान बाध्य छन्, उहाँको भनाइ छ। यो समस्या समाधान गर्ने तयारी गर्दैछौँ। यसैका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नै वैदेशिक रोजगारीमा जाने युवाहरू मिटर ब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउने घोषणा गरेको थियो। सरकारले बजेट वक्तव्यमा समेत यो विषय समेटेको थियो। नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण दिने गरी मौद्रिक व्यवस्था गरिसकेको छ। 11 साउनमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिहरूको ब्याङ्क खातामा रेमिटान्स पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरेको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार राष्ट्र ब्याङ्कले सो व्यवस्था गरेको थियो। अब श्रम मन्त्रालयले बनाएको कार्यविधिका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाले नै तोकिए अनुसार यस्तो ऋण दिनेछन्। मन्त्रालय स्रोतका अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले पासपोर्ट बनाउन, मेडिकल गर्न, विभिन्न तोकिएका शुल्क तिर्न, हवाई टिकट काट्न र मेनपावर व्यवसायलाई सेवा शुल्क तिर्न गरेको खर्चका आधारमा ऋण दिने व्यवस्था गर्ने तयारी छ। तर फ्री भिसा र टिकटको नीतिका कारण ठूलो दरमा ऋण उपलब्ध गराउन सकिने अवस्था भने नरहेको श्रम मन्त्रालयका एक अधिकारीको भनाइ छ। सरकारले मलेसियासहित 6वटा खाडी मुलुकमा श्रमिकलाई फ्री भिसा फ्री टिकट नै पठाउनु पर्ने नीति बनाएको छ। फ्री भिसा फ्री टिकट दिएको देखिने गरी प्रक्रिया पूरा नगरेमा पूर्व र अन्तिम श्रम स्वीकृति नपाइने व्यवस्था छ। मलेसियासँग त श्रमिकले गर्ने सबै खर्च रोजगारदाताले बेहोर्ने गरी श्रम समझदारी भएको छ। यो व्यवस्था कार्यान्वयन गर्न भने सरकार उदासीन छ। झन बिना धितो लागतका आधारमा ऋण दिने व्यवस्थाले मेनपावर व्यवसायले श्रमिकसँग अझै चर्को शुल्क असुल्न सक्ने जोखिम छ, एक अधिकारीको भनाइ छ। वैध रूपमा देखिने खर्च थोरै हुन्छ। मेनपावरले बुझ्ने अवैध रकमका लागि ब्याङ्कले ऋण दिन सक्दैनन्। सरकारले श्रमिकले गरेको खर्च सबै रोजगारदाताले बेहोर्ने गरी लागू गरेको नीतिका आधारमा श्रमिकलाई ठूलो रकम ऋणमा उपलब्ध गराउन कठिन हुने अवस्था देखिएको अधिकारीहरूको तर्क छ। सरकारले पनि मेनपावर व्यवसायले जिम्मेवार बनाउने भन्दा बढी थप रकम असुल गर्न दिने नीति बनाउनेतर्फ बढी ध्यान दिइरहेको छ। रोजगारदाताबाटै श्रमिकले तिर्ने शुल्क लिने विश्वव्यापी मोडललाई लागू गर्न बल लगाउनुको साटो सरकार पटक पटक त्यसलाई उल्टाउन जोडबल लगाइरहेको छ। भविष्यमा मेनपावर एजेन्सीले शुल्क बढेको नाममा हाल उठाइरहेको भन्दा धेरै सेवा शुल्क असुल्ने वातावरण तयार गर्न सरकार नै अग्रसर रहेको आरोप श्रम आप्रवासन विज्ञहरूले लगाउँदै आएका छन्। सबै श्रम गन्तव्य मुलुकमा फ्री भिसा फ्री टिकटको नीति अवलम्बन गर्न सके थोरै ऋण दिँदा पनि श्रमिक लाभान्वित हुने अवस्था रहेको श्रम मन्त्रालयका अधिकारीहरू स्वीकार्छन्। प्रहरीले तिहारको छेकोमा ध्वनि स्वरूप परिवर्तन गरिएका मोडिफाइड र ध्वनि प्रदूषण गर्ने 35वटा मोटरसाइकल चालकलाई पक्राउ गरी कारबाही गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले बुधबार र बिहिबार सहरका विभिन्न क्षेत्रमा गरेको चेक जाँचको क्रममा ती मोटरसाइकललाई नियन्त्रणमा लिएको ट्राफिक प्रहरी प्रमुख शोभा पाण्डेले जानकारी दिनुभयो। उहाँले ध्वनि प्रदूषण गराउने कार्य भए तत्काल प्रहरीलाई सूचना दिन पनि आग्रह गर्नुभएको छ। ट्राफिक प्रहरीले यसअघि चलाएको विशेष अभियान अन्तर्गत 447वटा मोडिफाई गरिएको मोटरसाइकललाई कारबाही गरिएको थियो। अघिल्लो आर्थिक वर्ष 76,460 सवारी कारबाहीमा पर्दा 1485 मोटरसाइकल मोडिफाई गरिएको भेटिएको थियो। काठमाडौँको तुलनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरै उडान गर्ने शर्तमा थाई एयर एसियाको उडान फुकुवा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो उडान अनुमति सकिएको अवस्थामा जबरजस्ती जहाज नेपाल ल्याएसँगै सो कम्पनीलाई थप उडानमा रोक लगाएको थियो। थाई एयर एसियाले यसअघि प्राधिकरणसँग भैरवामा 4 र काठमाडौँमा 3 उडान गर्ने प्रतिबद्धता जनाएको थियो। सोही अनुसार उडान गर्ने शर्तमा सो कम्पनीमाथिको प्रतिबन्ध फुकुवा गरिएको प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता हंसराज पाण्डेले जानकारी दिनुभयो। सो कम्पनीले आगामी 18 नोभेम्बरबाट भैरवामा उडान थाल्ने बताएको छ। अहिले भैरवामा यात्रु छैनन्, तर शून्य यात्रु भए पनि भैरवामा धेरै उडान राख्ने शर्तमा उसलाई उडानको अनुमति दिएको छ, पाण्डेले भन्नुभएको छ। नेपालमा यस कम्पनीको उडान व्यवस्थापन गरिरहेको जनरल सेल्स एजेन्टलाई भने प्राधिकरणको कानुन अनुसार सचेत गराउने काम भएको उहाँले बताउनु भएको छ। बाराको महागढीमाई नगरपालिका 1 सेमरा तेक्सिया नयाका टोल बस्ने 55 वर्षीय भूमि सुधार भनिने नारायण प्रसाद यादवको हत्या जग्गा विवादका कारण भएको खुलेको छ। घटनामा संलग्न भएको अभियोगमा सोही ठाउँ बस्ने 64 वर्षीय सोथाई चौधरी भन्ने सोथाई खाँ थारूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा उनले जग्गाको विषयमा विवाद हुँदा हत्या गरेको बताएका छन्। महागढीमाई नगरपालिका 1 सेमरा तेगछिया सडक खण्डमा नारायण प्रसादलाई कार्तिक 10 गते साँझ पसलबाट जाने क्रममा धारिलो हतियार खुकुरी प्रहार गरी हत्या गरिएको थियो। जिल्ला प्रहरी कार्यालय बाह्रबाट खटिएको प्रहरीले उनलाई कार्तिक 10 गते घरबाट पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा भोगचलन गर्दै आएको जग्गा सम्बन्धी पुरानो रिसिबी तथा विवादको कारण हत्या गरेको बताएका छन्। हत्यामा प्रयोग भएको खुकुरी चौधरीको घर पछाडि झाडीमा लुकाई छिपाई राखेको अवस्थामा बिहिबार फेला पारी प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एक हप्तामा विभिन्न मुद्दाका 72 जना फरार प्रतिवादी पक्राउ गर्न सफल प्रहरी निरीक्षक नेत्रबहादुर कुँवरलाई सम्मान गरेको छ। बिहिबार एक कार्यक्रम आयोजना गरी जिल्ला प्रहरी परिसर काठमाडौँका कार्यालय प्रमुख प्रहरी वरिष्ठ परीक्षक वसन्त रजौरीले इन्सपेक्टर कुँवरलाई खादा ओढाई प्रशंसा पत्र प्रदान गर्नुभयो। यही 2081 असोज 6 देखि 13 गतेसम्म 7 दिन फैसला कार्यान्वयन अन्तर्गत फरार प्रतिवादी पक्राउको निम्ति विशेष अभियान सञ्चालन गरिएकोमा प्रहरी प्रभाग कपनका प्रहरी निरीक्षक नेत्रबहादुर कुँवरले 72 जना फरार प्रतिवादी पक्राउ गरी अदालत समक्ष पेश गर्न सफल हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोलीलाई नेपाल सरकारले तिहारको बिदा लगतै पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीहरूसँगको भेटघाटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनमा कुनै कन्जुसाइ नगर्ने स्पष्ट गर्दै तिहार लगतै पुरस्कार प्रदान गर्ने जानकारी दिनुभयो। उक्त खेलमा दोस्रो भएको नेपाली टोलीका खेलाडीले झनै 3 लाखका दरले पुरस्कार पाउनेछन्। विगतका कतिपय खेलका पुरस्कार अझै प्राप्त नभएको गुनासो खेलाडीहरूले गरेका थिए। पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक पाउने खेलाडीलाई सक्दो छिटो पुरस्कार दिन थालिएको छ भने कर लाग्ने व्यवस्था हटाइएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ लगायत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली टोलीको बङ्गलादेश विरुद्धको प्रदर्शन उत्कृष्ट भए पनि प्राविधिक कारणवश दोस्रो हुनुपरेको उल्लेख गर्दै आगामी 7औं संस्करणमा हामी जित्छौँ भन्ने मर्मका साथ लाग्न आग्रह गर्नुभएको छ। विजेता भइएन भन्दैमा दुःख नमनाऊ, तेन्जिङ नोर्गे पनि एकै पटकमा नभई 8औं पटकमा सर्वोच्च शिखर सगरमाथा पुग्न सफल हुनुभएको थियो। आगामी यस्ता खेलमा हामीले जित्ने प्रयासलाई अगाडि बढाउनुपर्छ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले 50,000सम्म दर्शक अट्ने रङ्गशाला निर्माणका लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको पनि बताउनुभयो। यस वर्षको शुक्ला साहित्य राष्ट्रिय पुरस्कार साहित्यकार एवं भाषाविद मुकुन्द शरण उपाध्यायलाई अर्पण गरिएको छ। जनस्तरबाट रकम सङ्कलन गरी शुक्ला साहित्य प्रतिष्ठान बाटुले चौर पोखराले स्थापित गरेको सो पुरस्कारमा नगद 55,555 रुपियाँ र सम्मानपत्र रहेको छ।
मुकुन्द शरण प्राकृत पोखराको लागि युवा अवस्थामै मदन पुरस्कार प्राप्त गर्ने साधक हुनुहुन्छ। उहाँलाई गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विकर्ची, प्रतिष्ठानका अध्यक्ष लगायतले पुरस्कार अर्पण गर्नुभएको हो। पुरस्कृत भएपछि बोल्दै साहित्यकार उपाध्यायले पोखराको प्राकृत साहित्यलाई बचाइराख्न नयाँ पुस्तालाई आग्रह गर्नुभयो। सो पुरस्कारबाट यसअघि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, डाक्टर रविलाल अधिकारी, साहित्यकार स्वरूप भक्त, वरिष्ठ कार्टुनिस्ट दुर्गा बराल बासाइन, चेतमान सिंह भण्डारी, जनगायक जीवन शर्मा, लोकगायिका हरिदेवी कोइराला, साहित्यकार हंसपुरे सुवेदी, भाषाविद चूडामणि बन्धु र संस्कृतिकर्मी प्राध्यापक डाक्टर जगमान गुरुङ सम्मानित भइसक्नु भएको छ। पुँजीगत खर्च बढ्ने तथा कृषि उत्पादन राम्रो हुने अपेक्षा भएकाले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले जनाएको छ। बिहिबार सार्वजनिक भएको आइएमएफको एसिया तथा पेसिफिक क्षेत्रको रिजनल इकोनोमिक आउटलुकले यस्तो जनाएको हो। गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.1% भएको र चालु आर्थिक वर्षमा त्यसमा बढोत्तरी हुँदै 4.9% पुग्ने आइएमएफको प्रक्षेपण छ। आर्थिक वृद्धिमा सुधार हुनुमा सहयोगी मौद्रिक नीतिको पनि भूमिका रहने आइएमएफले जनाएको छ। तर आइएमएफले गत अप्रिलमा सार्वजनिक गरेको प्रक्षेपणको तुलनामा यसपटकको प्रक्षेपण भने घटाएको छ। यसअघि 5.2%को आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। दक्षिण एसियाली क्षेत्रमा भारतको आर्थिक वृद्धि 7% रहने आइएमएफको प्रक्षेपण छ। गत अप्रिलको तुलनामा 2 आधार बिन्दुले बढियो। भारतमा लगानी तथा निजी क्षेत्रको उपभोगमा भएको वृद्धिले आर्थिक वृद्धि सबल भएको आइएमएफको भनाइ छ। आगामी वर्ष पनि भारत संसारका मुख्य अर्थतन्त्रमध्ये सबैभन्दा तीव्र आर्थिक वृद्धि हुने मुलुकमा पर्ने आइएमएफको प्रक्षेपण छ। त्यस्तै हालै भएको राजनीतिक उथलपुथलका कारण बङ्गलादेशको आर्थिक वृद्धिमा भने नकारात्मक प्रभाव पर्ने प्रतिवेदनले उल्लेख गरेको छ। गत आर्थिक वर्षमा बङ्गलादेशमा 5.8% आर्थिक वृद्धि भएकोमा यो साल घटेर 5.4% हुने पनि प्रतिवेदनले उल्लेख गरेको छ। 2 वर्षअघि आर्थिक सङ्कटमा परे यता आइएमएफले श्रीलङ्काको आर्थिक वृद्धिको प्रक्षेपण भने गरेको छैन। त्यस्तै विश्व आर्थिक वृद्धिमा एसिया पेसिफिक क्षेत्रको योगदान 60% कायम रहने रिजनल इकोनोमिक आउटलुकले जनाएको छ। यो वर्ष र आगामी वर्ष पनि यस क्षेत्रको आर्थिक वृद्धि सामान्य रहने पनि आइएमएफले उल्लेख गरेको छ। सँगसँगै भूराजनीतिक टेन्सन बढ्दै जानु, विश्वको माग कतिको बलियो हुन्छ भन्ने निश्चित नहुनु तथा सम्भावित वित्तीय अस्थिरताका कारण जोखिम भने बढेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। यस क्षेत्रका अधिकांश क्षेत्रमा मूल्यवृद्धि कम भएको आइएमएफले जनाएको छ। उदयमान एसियाली मुलुकहरूमा सन् 2023मै मूल्यवृद्धि लक्षित सीमामा आइसकेको र विकसित मुलुकमा मूल्य अपवृद्धिको गति कम भएको पनि प्रतिवेदनले उल्लेख गरेको छ। अफगानिस्तानी अलराउन्डर मोहम्मद नाबीका छोरा हसन इसाखिलले चितवन राइनोजबाट नेपाल सुपर लिग एनपिएल खेल्ने भएका छन्। चितवनले प्रेस विज्ञप्ति जारी गर्दै तेस्रो विदेशी खेलाडीको रूपमा हसनलाई अनुबन्ध गरेको जनाएको छ। 18 वर्षीय हसन ओपनिङ ब्याट्सम्यान हुन्। उनले अहिलेसम्म 16 टी20 खेल खेलेका छन्। उनले यो वर्षको सुरुमा अफगानिस्तानको स्पागिजा क्रिकेट लिगमा 212 रन बनाएका थिए। एनपिएलमा चितवन राइनोजबाट खेल्न पाउनु आफ्नो लागि अवसर भएको हसनले बताएका छन्। चितवनले यसअघि दक्षिण अफ्रिकन बलर मर्सेन डे ल्याङ र इङ्ल्यान्डका लुक बेन्केस्टाइनलाई अनुबन्ध गरिसकेको छ। सञ्चालित 20 वाणिज्य ब्याङ्कहरूमध्ये 7वटा ब्याङ्कले लाभांश घोषणा गरेका छन्। कार्तिक 14 गतेसम्म Everest, Nabil, Global IME, Sanima, Standard Chartered, Prime र सिटिजन्स ब्याङ्कले लगानीकर्तालाई लाभांश घोषणा गरेका छन्। यीमध्ये सबैभन्दा बढी लाभांश स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले दिने भएको छ। यो ब्याङ्कले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट कुल 25.5% लाभांश घोषणा गरेको छ। हाल सञ्चालनमा 20 वाणिज्य ब्याङ्क भए पनि 19वटा मात्र धितोपत्र दोस्रो बजारमा सूचीकृत छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क धितोपत्र दोस्रो बजारमा सूचीकृत छैन। यो ब्याङ्कले घोषणा गरेको लाभांश नेपाल सरकारले प्राप्त गर्नेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कको लाभांश सर्वसाधारणले पाउँदैनन्। कुन ब्याङ्कले कति लाभांश दिए त? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयरधनीलाई 25.50% लाभांश दिने घोषणा गरेको छ। ब्याङ्कले असार मसान्तसम्मको चुक्ता पुँजीको 6.50% बोनस सेयर र कर प्रयोजन सहित 19% लाभांश दिने घोषणा गरेको छ। यो लाभांश पारित भएपछि ब्याङ्कका सेयरधनीले प्रति किता 19 रुपियाँका दरले नगद रकम प्राप्त गर्नेछन्। घोषणा अनुसार ब्याङ्कको 200 किता सेयर हुने सेयरधनीले थप 13 किता सेयर प्राप्त गर्नेछन्। गत वर्ष यो ब्याङ्कले 19% नगद लाभांश मात्र दिएको थियो। योभन्दा अघिल्लो वर्ष ब्याङ्कले 16.51% नगद लाभांश दिएको थियो। नबिल ब्याङ्कले गत आर्थिक वर्ष 2080-81 को सञ्चित मुनाफाबाट 10% नगद लाभांश दिने घोषणा गरेको छ। ब्याङ्कको एक किता सेयर हुने सेयरधनीले 10 रुपियाँ प्राप्त गर्नेछन्। उक्त प्रस्ताव ब्याङ्कको आउँदो साधारण सभाबाट पारित भएपछि सेयरधनीले लाभांश प्राप्त गर्नेछन्। यो ब्याङ्कले गत वर्ष 11% नगद लाभांश दिएको थियो। अघिल्लो वर्ष यो ब्याङ्कले 11.5% नगद लाभांश र 18.5% बोनस सेयर दिएको थियो। नबिल ब्याङ्कको यो वर्षको लाभांश 10 वर्ष यताकै कम हो। यो बैंकले विगतका वर्षमा 48% सम्म लाभांश दिएको थियो। यता सिटिजन्स बैंक इन्टरनेसनलले 18औं वार्षिक साधारण सभा मार्फत 4.21% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। बैंकले गत वर्ष 5.79% नगद लाभांश दिएको थियो। यो वर्ष दिएको बैंकको लाभांश दर 10 वर्ष यताकै न्यून हो। प्राइम कमर्सियल बैंकले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयरधनीलाई 5% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। यो बैंकले गत वर्ष 8.95% लाभांश दिएको थियो। यसैको वर्ष 16.63% लाभांश दिएको थियो। त्यस्तै सानिमा बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई कर प्रयोजन सहित 5.26% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। गत वर्ष यस बैंकले 14.7% लाभांश दिएको थियो। त्यसअघिको वर्ष यो बैंकले 10.98% लाभांश दिएको थियो। त्यस्तै एभरेस्ट बैंकले प्रस्ताव गरेको लाभांश सेयरधनीलाई दिइसकेको छ। बैंकले 5.53% नगद लाभांश बैंक खातामा पठाइसकेको छ। गत वर्ष यो बैंकले 20.53% लाभांश दिएको थियो। त्यस्तै ग्लोबल आइएमए बैंकले गत आर्थिक वर्षको वितरण योग्य मुनाफा तथा पुँजी समायोजन कोष समेतबाट सेयरधनीलाई 5.5% बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। गत वर्ष यो बैंकले 9% लाभांश दिएको थियो। बैंकले हाल प्रस्ताव गरेको लाभांश 10 वर्ष यताकै कम हो। अघिल्लो वर्ष बैंकले सेयरधनीलाई 13% लाभांश दिएको थियो। त्यस्तै नेप्राको निर्णयले लगानीकर्ता निराश भएका छन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राले सेयरधनीलाई यो वर्ष लाभांश वितरण नगर्ने निर्णय गरेको छ। बैंकले आफ्नो वित्तीय अवस्था थप सुदृढ र सबल बनाउन वितरण योग्य मुनाफा सञ्चित गर्ने निर्णय गरेको छ। यो निर्णयले बैंकका लगानीकर्तालाई निराश बनाएको छ। बैंकले गत वर्षको असार मसान्तसम्म 1 अर्ब 23 करोड 98 हजार रुपियाँ खुद मुनाफा गरेको थियो। उक्त मुनाफामा नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम छुट्याएर बाँकी रहेको 67 करोड 95 लाख 34 हजार रुपियाँ वितरण योग्य मुनाफा सञ्चित गरिने बैंकले जानकारी दिएको छ। दोस्रो बजारमा सूचीकृत भए यता नेप्राले प्रत्येक वर्ष लाभांश दिँदै आएको थियो। गत वर्ष नेप्राले 4.21% नगद लाभांश दिएको थियो। नेप्राले यसअघि 2079मा पनि 4.21% नगद लाभांश दिएको थियो। 2078मा पनि यो बैंकले सेयरधनीलाई 8% बोनस र 42% नगद लाभांश दिएको थियो। यो पूर्वाधार विकासका निम्ति स्थापित बैंकको राष्ट्र बैंकले क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्था भन्दा फरक निर्देशिका मार्फत यो बैंकको नियमन र सुपरिवेषण गर्दै आएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। धेरैजसो अमेरिकी चुनाव हुने दिन आइपुग्दा उत्साह होइन चिन्तित देखिएको एक सर्वेक्षणले देखाएको छ। करिब 10 मध्ये 7 अमेरिकीले सन् 2024 को राष्ट्रपति अभियानबारे चिन्तित वा निराश महसुस गरिरहेको बताएका छन्। APNORC centre for public affairs रिसर्चको सर्वेक्षणले यस्तो खुलासा गरेको हो। केवल एक तिहाईले मात्र उत्साहित महसुस गरेको बताएका छन्। अभियानको अन्तिम हप्तामा 2024 को राष्ट्रपति प्रतिस्पर्धामाथि व्यापक अनिश्चितताको भावना छाएको छ। हालैका सर्वेक्षण अनुसार राष्ट्रिय स्तरमा र प्रमुख स्विङ राज्यहरूमा प्रतिस्पर्धा कडा छ। त्यहाँ न त डेमोक्रेटिक कमला ह्यारिस न त रिपब्लिकन डोनाल्ड ट्रम्पले कुनै मापन योग्य फाइदा देखाएका छन्। साथै उम्मेद्वारहरूले एकअर्काको विपरीत समापन तर्कहरू गरिरहेका छन्। ह्यारिसले ट्रम्प बदलाको भावना र आफ्नै व्यक्तिगत आवश्यकतामा मग्न रहेको आरोप लगाएकी छन् भने ट्रम्पले आइतबार राति एक र्यालीमा ह्यारिसलाई आफ्नो बाटोमा सबै कुरा नष्ट गरेकी रेल दुर्घटना भनेर सम्बोधन गरेका छन्। केही व्यक्ति 4 वर्षको चुनावभन्दा अझै बढी चिन्तित छन्। सन् 2020मा APNORC सर्वेक्षणले करिब 2/3 अमेरिकी चुनावबारे चिन्तित रहेको देखाएको थियो। यो नयाँ नतिजाबाट तथ्याङ्कीय रूपमा महत्त्वपूर्ण भिन्नता छैन, तर पार्टी समर्थकका लागि चिन्ता केही बढेको छ। लगभग 10 मध्ये 8 डेमोक्रेटले अहिले चिन्तित महसुस गरेको बताएका छन्। यो अघिल्लो चुनावमा लगभग 3/4बाट केही बढेको हो। लगभग 2/3 रिपब्लिकन चिन्तित छन्। त्यस विपरीत स्वतन्त्रहरूमा अर्थपूर्ण परिवर्तन भएको छैन। उनीहरूले डेमोक्रेट वा रिपब्लिकनको तुलनामा कम चिन्तित देखिएका छन्। लगभग आधाले चिन्तित रहेको बताएका छन्। यो सन् 2022 को नतिजासँग मिल्दोजुल्दो छ। विगतको चुनाव चक्रहरूको तुलनामा अन्य भावना बढी तीव्र भएका छन्। लगभग 1/3 अमेरिकीले सन् 2024 को अभियानबारे उत्साहित महसुस गरिरहेको बताएका छन्। यो सन् 2016 को चुनावको लगभग 1/4बाट बढेको हो, तर बहुमत अमेरिकी यो वर्षको चुनावबारे उत्साहित नभएको बताएका छन्। यद्यपि चुनावप्रति अमेरिकाको निराशाको स्तर लगभग स्थिर रहेको छ। करिब 70% अमेरिकीले निराश शब्दले उनीहरूको भावनात्मक अवस्था वर्णन गर्ने बताएका छन्। The Washington पोस्टले अमेरिकाको आगामी राष्ट्रपति निर्वाचनमा कुनै पनि उम्मेद्वारलाई अनुमोदन नगर्ने फैसला गरेपछि 2,50,000 सब्सक्राइबर घटेका छन्। अमेरिकामा प्रायःजसो पत्रिकाले हरेक राष्ट्रपति निर्वाचनमा कुनै न कुनै उम्मेद्वारलाई अनुमोदन गर्छन्। पोस्ट आफैले पनि सन् 1976मा डेमोक्रेटिक पार्टीका जिमी कार्टरलाई अनुमोदन गरेपछि सन् 1988 बाहेक हरेक चुनावमा कोही न कोहीलाई अनुमोदन गरेको थियो। सबभन्दा धेरै पाठक भएको अमेरिकी पत्रिका the New York टाइम्सले पनि यो वर्ष डेमोक्रेटिक पार्टीकी कमला ह्यारिसलाई अनुमोदन गरेको छ। पोस्टले पनि उनीलाई अनुमोदन गर्ने अपेक्षा थियो। पोस्टको सम्पादकीय लाइन निर्धारण गर्ने र विचार पृष्ठ हेर्ने सम्पादकीय बोर्डले ह्यारिसलाई अनुमोदन गरेको लेख लेखिसकेपछि पोस्टका मालिक जेफ बेजोसले गत हप्ता यसपालि कसैलाई अनुमोदन नगर्ने निर्णय गरेका थिए। अरू धेरै व्यवसाय गर्ने अमेजनका संस्थापक उनले रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई खुसी पार्ने वा उनी रिसाउलान् भनेर डराएर यस्तो निर्णय गरेको भनेर सम्पादकीय बोर्डका सदस्य लगायत कर्मचारी र पूर्व कर्मचारीहरूले व्यापक विरोध गरेका छन्। अमेरिकाको सरकारी संस्था नासासँग 3.4 अर्ब डलरको करार भएको बेजोसको कम्पनी ब्लू ओरिजिनका प्रमुख कार्यकारी डेभ लिम्पले ट्रम्पसँग भेट गरेकै दिन उनले अनुमोदन नगर्ने निर्णय गरेका थिए। त्यसैले ट्रम्पले चुनाव जितेमा आफ्ना अरू व्यवसायमाथि रिस पोखेर उनले नोक्सान पुर्याउलान् भनेर डराएर उनले यस्तो निर्णय लिएको भनेर विरोध भइरहेको छ। अन्तरिक्षको होडमा उनका प्रतिद्वन्द्वी र स्पेस एक्स मालिक एलन मस्कले सारा शक्ति लगाएर ट्रम्पलाई जिताउन लागेकाले पनि उनलाई दबाब परेको हुन सक्ने अनुमान गरिएको छ। ट्रम्पले पहिले नै चुनाव जिते सरकारको प्रभावकारिता बढाउन मस्कलाई आफ्नो मन्त्रीमण्डलमा राख्ने घोषणा गरिसकेका छन्। मस्कको कार कम्पनी टेस्लाले अमेरिकी सरकारको विद्युतीय गाडी प्रबन्धन गर्ने नीति अनुसार अनुदानमा अरबौं डलर पाइरहेको छ। उनले अन्तरिक्ष सम्बन्धी कम्पनी स्पेस एक्सले पनि नासा लगायत सरकारी संस्थासँग अरबौं डलरको करार गरेको छ। ट्रम्पले जिते मस्कको कम्पनी स्पेस एक्स कम्पनीले अन्तरिक्ष होडमा धेरै पछाडि पार्लान् भनेर डराएर अनुमोदन नगरेका हुन सक्छन्। उनको निर्णयको व्यापक विरोध भएपछि पोस्टमै एउटा लेख लेख्दै उनले सो निर्णयको बचाउ गरेका छन्। पत्रिकाले अनुमोदन गर्दैमा प्रभावित भएर कसैले पनि सो उम्मेद्वारलाई भोट नहाल्ने जिकिर गर्दै बरु एउटा उम्मेद्वारलाई अनुमोदन गर्दा पत्रिकाको निष्पक्ष छविमा प्रश्न उठ्ने बताएका छन्। साथै ब्लू ओरिजिनका प्रमुख कार्यकारी डेभ लिम्पको ट्रम्पसँग भेट एक्कासी तय भएको दावी गर्दै आफूलाई सो बैठकबारे केही थाहा नभएको र अनुमोदन नगर्ने निर्णय आफूले पहिले लिइसकेको बताएका छन्। उनले बचाउ गरे पनि डेमोक्रेटिक पार्टीका समर्थक र ट्रम्पको अराजक व्यवहार र राजनीतिक कारण आजित भएका धेरै तटस्थ पाठकहरूले समेत पोस्टको सब्सक्रिप्सन छाडेका छन्। उनको निर्णयपछि 2 लाखभन्दा बढीले सब्सक्रिप्सन छाडेको भनेर अमेरिकाको नेसनल पब्लिक रेडियोले जनाएको छ। पोस्टका करिब 25 लाख सब्सक्राइबर रहेको मानिएकोमा 10% जतिले उनको निर्णयपछि छाडेको भनेर एक्सिएस अनलाइनले पनि लेखेको छ। युक्रेनी सहर खार्किभमा भएको रुसी आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु हुनुका साथै 34 जना घाइते भएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार हवाई आक्रमणको माध्यमबाट रुसले प्रहार गरेको शक्तिशाली हतियार प्रमुख उत्तरपूर्वी सहर खार्किभको एउटा भवनमा ठोकिएको थियो। अमेरिकामा चुनाव आउन मात्र 4 दिन बाँकी छ। कमला ह्यारिस र डोनाल्ड ट्रम्प दुवैले स्विङ स्टेटहरूमा जोड दिइरहेका छन्। कसलाई मत दिने भनेर निर्णय गरी नसकेका मतदातालाई आकर्षित गर्न उनीहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। ह्यारिसले पेन्सिल्भेनिया, नर्थ क्यारोलाइनामा र्याली गरिन्। तीनवटै र्यालीमा प्यालेस्टाइन पक्षधर विरोध प्रदर्शनको सामना उनले गर्नु पर्यो। यतिबेला राष्ट्रपति जो बाइडेनको एउटा टिप्पणीले राजनीतिक वृत्तमा चर्चा पैदा गरेको छ। बाइडेनले ट्रम्पका समर्थकलाई फोहोरको संज्ञा दिएका छन्। त्यसलाई ट्रम्पले आफ्नो फाइदामा उपयोग गर्न खोजे। उनी फोहोर सङ्कलनको कपडा लगाएर फोहोर टिप्ने ट्रकमा सवार भए। ह्यारिसले भने अमेरिकीहरूलाई एकअर्कालाई दोषारोपण नगर्न आह्वान गरिन्। अहिलेसम्म 5 करोड अमेरिकीले अग्रिम मतदान गरिसकेका छन्। पछिल्लो सर्वेक्षणमा झिनो मतान्तरले ह्यारिस अगाडि देखिएकी छन्। The economist युपको सर्वेक्षण अनुसार 44% मतदाताले ह्यारिसलाई समर्थन गर्दा 43% ट्रम्पका पक्षमा देखिएका छन्। देशव्यापी रूपमा ट्रम्पभन्दा ह्यारिस 1.4 अङ्कले अगाडि छिन्। स्विङ स्टेटहरूमा प्रतिस्पर्धा अझ कडा छ। मिसिगन र नेभाडामा ह्यारिस अगाडि छिन्, तर पेन्सिल्भेनिया र नर्थ क्यारोलाइनामा ट्रम्प अगाडि छन्। जर्जिया र एरिजोनामा ट्रम्पको अग्रता अझ फराकिलो छ। चुनाव आउन केही दिन मात्र बाँकी छँदा ह्यारिसले लस भेगास, नेभाडा र एरिजोनामा कार्यक्रम गर्दैछिन्। उनलाई जेनिफर लोपेज जस्ता कलाकारले साथ दिनेछन्। ट्रम्प भने नेभाडा, न्यू मेक्सिको र एरिजोना पुग्नेछन्। नेभाडा र एरिजोना 7 मध्ये 2 स्विङ स्टेट हुन् जसले निर्वाचन परिणाम निर्धारण गर्नेछन्। इजरायल र इरानबीच भीषण युद्ध चलिरहेको छ। इजरायलले इरान समर्थित सङ्गठन हिजबुल्लालाई लक्षित गरेर लगातार बमबारी गरेको छ, तर हिजबुल्ला पनि पछि हटेको छैन। इजरायललाई चुनौती दिँदै कडा आक्रमण गरिरहेको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्ला र इरानी आक्रमणको डरले छोराको विवाह स्थगित गरेको बताइएको छ। इजरायली मिडियाका अनुसार विवाह नोभेम्बर 26मा उत्तरी तेल अबिबको एउटा क्षेत्रमा हुने तय भएको थियो, तर नेतन्याहुले आफ्ना सहयोगीहरूलाई इजरायलद्वारा छेडिएको बहुपक्षीय युद्ध र विशेष गरी उत्तरबाट ड्रोनको खतराका कारण विवाहको आयोजना जोखिमपूर्ण हुन सक्ने बताएका छन्। हिजबुल्ला प्रमुख नईम कासिमले आफूहरू महिनौसम्म लड्न सक्ने भए पनि आफूहरू युद्धविरामका लागि तयार रहेको बताएका छन्। आतंकवादी सङ्गठनको नेताको रूपमा आफ्नो पहिलो टेलिभिजन भाषणको क्रममा उनले आतंकवादी सङ्गठनका पूर्व नेता हसन नसरल्लाहको पाइला पछ्याउन चाहेको बताएका छन्। भाषणका क्रममा उनले कैसरियामा रहेको नेतन्याहुको घरमा भएको ड्रोन आक्रमणको उल्लेख गरेका थिए। उनलाई उद्धृत गर्दै जेरुसेलम पोस्टले भनेको थियो, नेतन्याहु यसपटक त बाँचे, सायद उनको समय अझै आएको छैन।
चिनिया वैज्ञानिकहरूले चन्द्रमामा प्रयोग गर्न सकिने इट्टा बनाएका छन्। यी इट्टाबाट निकट भविष्यमा चन्द्रमाको सतहमा पहिलो आधार र घर बनाउन प्रयोग गर्ने आशा गरिएको छ। चन्द्रमामा मानव बस्ती बसाल्ने बारे चीनले ठूलै योजना बनाएको छ। यो कुरा कसैसँग पनि छिपेको छैन। यस वर्षको सुरुमा चीन चन्द्रमाको अँध्यारो हिस्सामा अनुसन्धान गरेर त्यहाँको बहुमूल्य माटोको नमुना ल्याउने पहिलो देश बनेको थियो। चीनले अब चन्द्रमामा मान्छे पठाउन खोजेको छ, तर त्योभन्दा अघि नै उसले त्यहाँ आधार र अन्य संरचना बनाउने योजना सुरु गरिसकेको छ। चीनले यी इट्टालाई आगामी वर्षको अन्त्यमा परीक्षणका लागि चन्द्रमामा पठाउनेछ। यो इट्टा Huazhong University of Science and टेक्नोलोजीमा रहेको नेसनल डिजिटल टेक्नोलोजी इनोभेसन सेन्टरका विज्ञहरूको टोलीले बनाएको हो। यी इट्टाको संरचना एसेम्बल गर्न सजिलो हुने गरी बनाइएको छ। यी इट्टा साधारण इट्टाको तुलनामा 3 गुणा बढी बलियो छ, अर्थात् एक वर्ग सेमीमा यसले 1 टनभन्दा बढीको तौल भार सहन सक्छ। यो इट्टाले चन्द्रमामा पर्ने ब्रह्माण्डीय विकिरणको प्रभाव सहन सक्छ कि सक्दैन भनेर पनि हेरिनेछ। चीनले तियानचाउ 8 कार्गो अन्तरिक्ष यानमा यी इट्टालाई चन्द्रमामा पठाउनेछ। यसअघि भने इट्टा चन्द्रमामा संरचना निर्माणका लागि सुहाउँदो छ कि छैन भनेर पत्ता लगाउन यसअघि व्यापक परीक्षण गरिनेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले चाडपर्वमा महिनावारी रोक्ने औषधि खानु कति घातक हुन सक्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चाडपर्व सुरु भएपछि रूपा थापाले महिनावारी पर सार्ने औषधि खाइरहनु भएको छ। उहाँको भनाइ छ, 2 दिनपछि ससुराको श्राद्ध गर्नु छ, एक्लै बुहारी भएकाले सबै काम आफै गर्नुपर्छ। यस्तो बेलामा महिनावारी भयो भने श्राद्धको काम गर्न मिल्दैन। महिनावारी भएको बखत छुवाछुत गर्न हुँदैन भनी धारणा राख्ने रूपा एक्लै हुनुहुन्न। उहाँसँगै चावैलकी बिमला सापकोटाले पनि केही दिन अगाडि महिनावारी पर सार्ने औषधि खानुभयो। घरको सबै परिवार दोलखाको भीमसेन मन्दिर जाने भएपछि आमाको सल्लाहमा बिमलाले औषधि खानुभयो। मन्दिर जाने दिन र महिनावारी हुने समय लगभग एकै अवधिमा परेकाले औषधि खाएँ। उहाँले भन्नुभयो, औषधिले गर्दा महिनावारी त भएन, तर जिउ दुख्ने, कमजोरी महसुस हुने, दिक्क लाग्ने भइरह्यो। चाडपर्वको याम जारी छ। दसैँ तिहार जस्ता पर्व हुन् वा घर परिवारमा हुने धार्मिक कार्य चोखो बस्नुपर्छ भन्ने पुरातन धारणा छ। यही धारणालाई सिरोपर गर्दै कतिपय महिलाले महिनावारी पर धकल्ने औषधि खाने गरेका छन्। त्यसो त चाडपर्व वा पारिवारिक जमघटका बेला महिलाले भात भान्साको काम सम्हाल्नुपर्ने बाध्यता हुन्छ, खास गरी नेपाली समाजमा। अत त्यति बेला चोखो बस्नका साथै महिनावारीको पीडाबाट मुक्त हुन कतिपयले औषधि खाने गर्छन्, जसले महिनावारीलाई केही अवधिका लागि पर धकेल्छ। सामान्य दिनमा भन्दा पनि चाडपर्वको समयमा महिनावारी रोक्ने औषधि बढी खपत हुने औषधि पसल सञ्चालकहरूको भनाइ छ। सोह्र श्राद्ध सुरु हुनुभन्दा अगाडि धेरै महिला यस्तो औषधि किन्न आउँछन्। एक मेडिकल सञ्चालकको भनाइ छ, दसैँ तिहार आउनु अघि यसको बिक्री अझै बढ्छ। जथाभावी यस्तो औषधि किनेर मनोमानी ढङ्गले खानु हानिकारक हुन सक्ने चिकित्सकहरूको भनाइ छ। सकेसम्म चिकित्सकको परामर्श लिएर मात्र खानु भन्छौँ। सहरमा मात्र नभई ग्रामीण क्षेत्रमा पनि अहिले महिनावारी पर सार्ने औषधि खाने क्रम बढेको ती मेडिकल सञ्चालकको भनाइ छ। अबको क्रममा के चाडपर्व र कुनै विशेष काममा यस्ता महिनावारी पर सार्ने औषधि प्रयोग गर्नु कतिको उचित हो त? यसले शरीरमा कुनै हानि गर्छ कि गर्दैन त? महिनावारी प्राकृतिक प्रक्रिया भएको हुँदा सकेसम्म नखाएको राम्रो। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर दिपा चुडालको भनाइ छ, कहिलेकाहीँ खानै पर्ने बाध्यता हुन सक्छ। यस्तो अवस्थामा खाँदा त्यस्तो कुनै हानि गर्दैन, तर नियमित खानु राम्रो होइन। के हुन सक्छ त हानि? महिनावारी पर सार्ने औषधिले खास गरी महिलाको हर्मोनलाई असन्तुलित बनाउन सक्छ। त्यसैका कारण औषधि सेवनपछि रक्तस्राव बढी हुने जोखिम हुन्छ। महिनावारी गडबड हुन सक्छ, जिउ दुख्न सक्छ, रगत बाक्लो हुने रोग, मोटोपन, उच्च रक्तचाप, माइग्रेन भएकाहरूले सम्भव भएसम्म यस्तो औषधि नखाएकै राम्रो, डाक्टर चुडालको भनाइ छ। महिलाको महिनावारी दुई हर्मोनमा निर्भर हुन्छ, एस्ट्रोजन र प्रोजेस्टेरोन। महिनावारी हुन नदिन यी हर्मोन विरुद्धको औषधि खानुपर्छ। यसको सोझो अर्थ के हो भने यी चक्कीले हर्मोनल चक्रलाई असर गर्छ। यस्तै महिनावारी रोक्ने चक्की खाँदा कति मात्रामा खाने, कुन समयमा खाने भन्ने कुरा चिकित्सकको सुझावमा खानुपर्ने ईशान बाल तथा महिला अस्पतालमा कार्यरत आइभीएफ विशेषज्ञ डाक्टर ज्योति अग्रवालको भनाइ छ। हर्मोनकै औषधि भएको हुँदा कहिलेकाहीँ खाँदा कति मात्रामा खानुपर्छ भनेर बुझ्दा धेरै हानि नहुने उहाँको भनाइ छ। अब कहिले हुन सक्छ त गडबड? आफू खुसी यस्ता औषधि खानेहरू महिनावारी गडबड भएको समस्या लिएर चिकित्सक कहाँ आउने गरेको डाक्टर अग्रवालको भनाइ छ। महिनावारी रोक्ने औषधि खाएकाले निश्चित अवधि गुज्रिसकेपछि महिनावारी भइहाल्छ भन्ने सोच्छन् डाक्टर अग्रवालको भनाइ छ, तर त्यस्तो हुँदैन। महिनावारी औषधि खान छाडेको केही दिनपछि मात्र पनि महिनावारी हुन सक्छ। त्यसैले महिनावारी पर सार्ने औषधि कसरी कति खाने भन्ने कुरामा एक्का राख्नुपर्ने उहाँको सुझाव छ। डाक्टर अग्रवालका अनुसार चिकित्सकले तीन अवस्थालाई मध्यनजर गरेर कसलाई यो औषधि दिने र कसलाई नदिने भनेर विभाजन गरेका छन्। एउटा न्यून जोखिमका बिरामी, अर्को मध्यम जोखिम र तेस्रो भनेको उच्च जोखिम। मुटु रोग नभएका, स्ट्रोक र प्यारालाइसिस पहिले नभएको, मद्यपान र धुम्रपान नगर्ने, ठिक्क तौल भएका महिलाहरूले खाँदा बढी असर नगर्ने हुँदा न्यून जोखिममा राखिएको छ। मध्यम जोखिम भएका बिरामी जस्तै उच्च रक्तचाप भएका बिरामी, माइग्रेनको समस्या भएका बिरामीलाई पनि विचार गरेर कति मात्रामा दिने सबै सल्लाह दिएर मात्र खान दिने गरिन्छ। त्यसैगरी मुटु रोगका बिरामी, स्ट्रोकको हिस्ट्री भएका बिरामी, अत्याधिक तौल भएका व्यक्तिलाई भने सकेसम्म औषधि दिइँदैन। माइग्रेनका बिरामी र 120 केजी बिएमआई बढी भएका बिरामीमा रक्तचाप बढाउने, रगत जमाउने, स्ट्रोक हुने न्यून सम्भावना हुने उहाँको भनाइ छ। परिवारमा प्राय केही न केही, कहिले चाडपर्व, कहिले विवाह, कहिले व्रतबन्ध, श्राद्ध, केही न केही आइहाल्छ र महिनावारी महिना पिक्से हुने हुँदा जुत्न सक्छ। जुध्यो भन्दैमा केही नभएको शरीरमा औषधि खाइरहनु राम्रो हुँदैन। सकेसम्म एक वर्षमा एकपटक नत्र चाडपर्वको नाममा नखाँदा नै बेस हुन्छ, उहाँको भनाइ छ। अमेरिकन नेसनल लाइब्रेरी फर मेडिसिनका अनुसार महिनावारी लम्ब्याउने औषधि स्वास्थ्यका लागि हानिकारक हुन्छ। यस प्रकारको औषधिको प्रयोगले शरीरमा भएको राम्रो ब्याक्टेरिया मर्न सक्छ, जसका कारण महिलामा हृदयघात, अल्सर, मृगौला, कलेजो र आन्द्रा सम्बन्धी समस्याको सम्भावना हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।